चर्चित हास्य कलाकार तथा समाजसेवी सीताराम कट्टेल धुर्मुस पछिल्ला दिनहरूमा गम्भीर शारीरिक र मानसिक समस्याबाट पीडित बनेका छन्। पत्नी कुञ्जना घिमिरे सुन्तलीले सामाजिक सञ्जालमा सार्वजनिक गरेको तस्बिरले उनको थकान, निराशा र स्वास्थ्य अवस्था धेरै बिग्रिएको संकेत दिएको छ। कुञ्जनाले धुर्मुस सामुदायिक प्राकृतिक चिकित्सालय रजहर नवलपरासीमा उपचार गर्दा लिएको तस्बिर सार्वजनिक गरेकी छन्। कुञ्जनाले धुर्मुस सामुदायिक प्राकृतिक चिकित्सालय रजहर नवलपरासीमा उपचार लिँदै गरेको तस्बिर सेयर गर्दै लेखेकी छन्। शारीरिक अनि मानसिक दुवै रूपमा गल्नु भएको छ, तर हजुरको मायाले छिट्टै पहिलेको अवस्थामा फर्कनु हुनेछ भन्ने आशा छ। फोटोमा धुर्मुस उपचारका क्रममा म्याटमा सुतिरहेका देखिन्छन्। उनी पछिल्लो समय डिप्रेसन र एन्जाइटी समस्याका कारण औषधि सेवन गर्दै आएको खुलेको छ। धुर्मुस आफैले पनि सामाजिक रूपमा कमजोर महसुस भएको र उपचार खोज्दै हिँडिरहेको बताइरहेका छन्। धुर्मुस सुन्तली फाउन्डेसनले 2019मा घोषणा गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियान देशभर चर्चित भएको थियो। देशकै गौरव बन्ने लक्ष्यसहित सुरु गरिएको यो परियोजना सहयोग नजुट्नु, सरकारी असहयोग र आर्थिक अभावका कारण बीचमै रोकियो। धुर्मुसका अनुसार रङ्गशाला निर्माणका क्रममा 18 करोड रुपियाँ भन्दा बढीको ऋण लागेको छ, जसलाई सरकारले तिर्ने सहमति भए पनि अझै रकम प्राप्त नभएको उनले बताउँदै आएका छन्। यो ऋणकै बोझ, सामाजिक आलोचना र सरकारी ढिलासुस्तीले उनको मानसिक स्वास्थ्यमा गहिरो असर परेको परिवारले जनाएको छ। धुर्मुसका भाइ कुमार कट्टेलले फेसबुकमा भावुक स्ट्याटस लेख्दै दाईको अवस्था झन गम्भीर बन्दै गएको बताएका छन्। उनले लेखेका छन्, रात दिन सिंहदरबारको बास अनि अहिलेको दाईको अवस्था, देश बनाउनु पर्छ भन्ने युवाले पाएको प्रोत्साहन यही हो। कुमारका अनुसार धुर्मुसलाई अहिले नशा सम्बन्धी समस्या, एन्जाइटी, उच्च प्रेसर, पेट सम्बन्धी समस्या देखिएको छ। कुन बेला के हुन्छ थाहा छैन। यतिका वर्षदेखि फाइल बोकेर उहाँ धाइरहनु भएको छ। महानगर मन्त्रालय देखाउँछ, मन्त्रालय महानगर, सरकार देशका लागि काम गर्ने मान्छेलाई मर्न बाध्य बनाइरहेको छ, कुमारले भनेका छन्। चिकित्सकका व्यवस्थापक हरि सापकोटाले धुर्मुस कार्तिक 12 गते अनिद्रा र पेट सम्बन्धी गम्भीर समस्याको उपचारमा रहेको जानकारी दिएका छन्। 2078 साल साउन 22 गते रङ्गशाला निर्माणको काम रोकिएको थियो। त्यतिखेरसम्म निर्माणको काम करिब 39% सकिएको फाउन्डेसनको दावी छ। स्रोत जुटाउन नसकेपछि धुर्मुस सुन्तली फाउन्डेसनले 2078 साल पुस 2 गते भरतपुर महानगरपालिकालाई पत्र पठाएर निर्माणको स्वामित्व लिइदिन आग्रह गरेको थियो। गत कार्तिक 23 गतेको मन्त्री परिषदको बैठकले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई राष्ट्रिय गौरवको योजनामा समेटेर 3 तहका सरकारले निर्माण सम्पन्न गर्ने निर्णय गरेको थियो। भरतपुर महानगरपालिकाले रङ्गशाला निर्माणको कार्य सुरु गरेको छ। भरतपुर महानगरका इन्जिनियर घनश्याम मिश्रका अनुसार हाल प्याराफिट र दुईवटै टावरको दोस्रो तलाको काम भइरहेको छ। प्याराफिट र टावरमा फर्मा र डन्डी बाँध्ने काम भइरहेको जनाउँदै उनले टावरको वाल निर्माण गर्ने काम समेत भइरहेको बताए। उनका अनुसार टावर 3 तलाको हुनेछ। ठेक्का सम्झौताका अनुसार त्यति बेला 48% काम हुनुपर्नेमा सम्झौता गरे अनुसार केही ढिलो भएको उनले बताए। धुर्मुस सुन्तली फाउन्डेसनले काम गर्न नसकेपछि महानगरलाई उक्त परियोजना हस्तान्तरण गरिएको थियो। हिमालयन कालिन्चोक बीबीआरजीबीले रङ्गशाला निर्माणको जिम्मा पाएको छ। विक्रमसम्म 2083 पुस 22 गतेसम्ममा रङ्गशाला निर्माण सम्पन्न गर्ने गरी 78 करोड 50 लाख 91,189 रुपियाँमा ठेक्का लगाइएको महानगरले जनाएको छ। पहिलो चरणको काम सम्पन्न भएपछि यहाँ अन्तर्राष्ट्रिय स्तरका खेल आयोजना गर्न सकिनेछ। पहिलो चरणमा जम्मा 15,000 जना दर्शक अट्ने प्याराफिट, 2वटा भिआइपी टावर, मैदानसहित 5वटा पिच, ड्रेनेज, पानी निकास, रेलिङ, बाटो, पार्किङ क्षेत्र निर्माण गरिनेछ। थप क्षमताका लागि दोस्रो चरणमा काम गरिनेछ। त्रिभुवन विश्वविद्यालयका नाममा रहेको कृषि तथा वन विज्ञान विश्वविद्यालयले उपयोग गरिरहेको 20 बिघा 19 कट्ठा जमिनमा रङ्गशाला निर्माण भइरहेको हो। यो भरतपुर महानगरपालिका 15 मा पर्दछ। अन्तर्राष्ट्रिय स्तरका खेल खेल्न मिल्ने गरी रङ्गशाला निर्माण भएको हो। चर्चित हास्य कलाकार तथा समाजसेवी सीताराम कट्टेल धुर्मुस पछिल्ला दिनहरूमा गम्भीर शारीरिक र मानसिक समस्याबाट पीडित बनेका छन्। पत्नी कुञ्जना घिमिरे सुन्तलीले सामाजिक सञ्जालमा सार्वजनिक गरेको तस्बिरले उनको थकान, निराशा र स्वास्थ्य अवस्था धेरै बिग्रिएको संकेत दिएको छ। कुञ्जनाले धुर्मुस सामुदायिक प्राकृतिक चिकित्सालय रजहर नवलपरासीमा उपचार गर्दा लिएको तस्बिर सार्वजनिक गरेकी छन्। कुञ्जनाले धुर्मुस सामुदायिक प्राकृतिक चिकित्सालय रजहर नवलपरासीमा उपचार लिँदै गरेको तस्बिर सेयर गर्दै लेखेकी छन्। शारीरिक अनि मानसिक दुवै रूपमा गल्नु भएको छ, तर हजुरको मायाले छिट्टै पहिलेको अवस्थामा फर्कनु हुनेछ भन्ने आशा छ।
फोटोमा धुर्मुस उपचारका क्रममा म्याटमा सुतिरहेका देखिन्छन्। उनी पछिल्लो समय डिप्रेसन र एन्जाइटी समस्याका कारण औषधि सेवन गर्दै आएको खुलेको छ। धुर्मुस आफैले पनि सामाजिक रूपमा कमजोर महसुस भएको र उपचार खोज्दै हिँडिरहेको बताइरहेका छन्। धुर्मुस सुन्तली फाउन्डेसनले 2019मा घोषणा गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियान देशभर चर्चित भएको थियो। देशकै गौरव बन्ने लक्ष्यसहित सुरु गरिएको यो परियोजना सहयोग नजुट्नु, सरकारी असहयोग र आर्थिक अभावका कारण बीचमै रोकियो। धुर्मुसका अनुसार रङ्गशाला निर्माणका क्रममा 18 करोड रुपियाँ भन्दा बढीको ऋण लागेको छ, जसलाई सरकारले तिर्ने सहमति भए पनि अझै रकम प्राप्त नभएको उनले बताउँदै आएका छन्। यो ऋणकै बोझ, सामाजिक आलोचना र सरकारी ढिलासुस्तीले उनको मानसिक स्वास्थ्यमा गहिरो असर परेको परिवारले जनाएको छ। धुर्मुसका भाइ कुमार कट्टेलले फेसबुकमा भावुक स्ट्याटस लेख्दै दाईको अवस्था झन गम्भीर बन्दै गएको बताएका छन्। उनले लेखेका छन्, रात दिन सिंहदरबारको बास अनि अहिलेको दाईको अवस्था, देश बनाउनु पर्छ भन्ने युवाले पाएको प्रोत्साहन यही हो। कुमारका अनुसार धुर्मुसलाई अहिले नसा सम्बन्धी समस्या, एन्जाइटी, उच्च प्रेसर, पेट सम्बन्धी समस्या देखिएको छ। कुन बेला के हुन्छ थाहा छैन। यतिका वर्षदेखि फाइल बोकेर उहाँ धाइरहनु भएको छ। महानगर मन्त्रालय देखाउँछ, मन्त्रालय महानगर, सरकार देशका लागि काम गर्ने मान्छेलाई मर्न बाध्य बनाइरहेको छ, कुमारले भनेका छन्। चिकित्सकका व्यवस्थापक हरि सापकोटाले धुर्मुस कार्तिक 12 गते अनिद्रा र पेट सम्बन्धी गम्भीर समस्याको उपचारमा रहेको जानकारी दिएका छन्। 2078 साल साउन 22 गते रङ्गशाला निर्माणको काम रोकिएको थियो। त्यतिखेरसम्म निर्माणको काम करिब 39% सकिएको फाउन्डेसनको दावी छ। स्रोत जुटाउन नसकेपछि धुर्मुस सुन्तली फाउन्डेसनले 2078 साल पुस 2 गते भरतपुर महानगरपालिकालाई पत्र पठाएर निर्माणको स्वामित्व लिइदिन आग्रह गरेको थियो। गत कार्तिक 23 गतेको मन्त्री परिषदको बैठकले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई राष्ट्रिय गौरवको योजनामा समेटेर 3 तहका सरकारले निर्माण सम्पन्न गर्ने निर्णय गरेको थियो। भरतपुर महानगरपालिकाले रङ्गशाला निर्माणको कार्य सुरु गरेको छ। भरतपुर महानगरका इन्जिनियर घनश्याम मिश्रका अनुसार हाल प्याराफिट र दुईवटै टावरको दोस्रो तलाको काम भइरहेको छ। प्याराफिट र टावरमा फर्मा र डन्डी बाँध्ने काम भइरहेको जनाउँदै उनले टावरको वाल निर्माण गर्ने काम समेत भइरहेको बताए। उनका अनुसार टावर 3 तलाको हुनेछ। ठेक्का सम्झौताका अनुसार त्यति बेला 48% काम हुनुपर्नेमा सम्झौता गरे अनुसार केही ढिलो भएको उनले बताए। धुर्मुस सुन्तली फाउन्डेसनले काम गर्न नसकेपछि महानगरलाई उक्त परियोजना हस्तान्तरण गरिएको थियो। हिमालयन कालिन्चोक बीबीआरजीबीले रङ्गशाला निर्माणको जिम्मा पाएको छ। विक्रमसम्म 2083 पुस 22 गतेसम्ममा रङ्गशाला निर्माण सम्पन्न गर्ने गरी 78 करोड 50 लाख 91,189 रुपियाँमा ठेक्का लगाइएको महानगरले जनाएको छ। पहिलो चरणको काम सम्पन्न भएपछि यहाँ अन्तर्राष्ट्रिय स्तरका खेल आयोजना गर्न सकिनेछ। पहिलो चरणमा जम्मा 15,000 जना दर्शक अट्ने प्याराफिट, दुईवटा भिआइपी टावर, मैदान सहित 5वटा पिच, ड्रेनेज, पानी निकास, रेलिङ, बाटो, पार्किङ क्षेत्र निर्माण गरिनेछ। थप क्षमताका लागि दोस्रो चरणमा काम गरिनेछ। त्रिभुवन विश्वविद्यालयका नाममा रहेको कृषि तथा वन विज्ञान विश्वविद्यालयले उपयोग गरिरहेको 20 बिघा 19 कट्ठा जमिनमा रङ्गशाला निर्माण भइरहेको हो। यो भरतपुर महानगरपालिका 15 मा पर्दछ। अन्तर्राष्ट्रिय स्तरका खेल खेल्न मिल्ने गरी रङ्गशाला निर्माण भएको हो। तपाईलाई हाम्रो युट्युब च्यानल स्टोरी एभ्रीवन सबको कथा कस्तो लाग्छ? कुनै सल्लाह सुझाव र प्रतिक्रिया भएमा कमेन्टमा लेख्न नबिर्सिनुहोस्। लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्। सब्सक्राइब र बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। हामी भने तपाईमाझ फेरि पनि ताजा अपडेटका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।